जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूले लामो समयदेखि बहस गर्दै आइरहेको र उठाइँदै आइरहेको एउटा विषय आइएलओ 169 र युएनड्रिपकोसँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। भर्खरै मात्रै सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठमा सर्वोच्च अदालतले आइएलओ 169 र युएनड्रिपको आधारमा अब चाहिँ कानुन निर्माणदेखि लिएर परिमार्जनदेखि लिएर सबै गर्नु भन्ने जुन ढङ्गको सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई आदेश दिइसकेपछि अब के हुन्छ त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यो मुद्दा सर्वोच्च अदालतमा दायर गर्नुभएका व्यक्तित्वहरूमध्ये एकजना र यसको लागि पहलकदमी गरेको संस्था आदिवासी जनजातिहरूको मानवाधिकार सम्बन्धी हेर्ने वकिलहरूको समूह लाहुर्निपका अध्यक्ष एवं अधिवक्ता साथसाथै यो मुद्दा दायर गर्ने व्यक्तित्वमध्ये एकजना दिनेश घलेलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिनेश घलेजी नमस्कार, जोजोलपा।
सेवाख्याङ सबैलाई नमस्कार।
सबभन्दा पहिला तपाईँहरूले जुन यो मुद्दा दायर गर्नुभयो, भर्खरै मात्रै पूर्ण पाठ चाहिँ आएको छ, यो सार्वजनिक भइसकेपछि एक ढङ्गको आदिवासी जनजातिमा उत्साहित भएका छन्। आइएलओ 169 र युएनड्रिपको विषयमा जुन चाहिँ संविधानसँग जोडिएको, अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको, अहिलेका कानुनसँग जोडिएर यो जुन फैसला भएको छ, निर्देशनात्मक आदेश आएको छ, साँच्चै यो आदेशको आधारमा भन्ने हो भने आदिवासी जनजातिलाई साँच्चै नै राम्रो भएकै हो।
पहिलो कुरा म तपाईँको सुरुको कुरालाई यसलाई एड्रेस गर्दाखेरि वास्तवमा यो मुद्दा दर्ता किन गर्नु पर्यो भन्ने कुरा पहिलो कुरा यसमा जानुपर्ने हुन्छ। सर्वप्रथम नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्छु अथवा परिपालन गर्छु भनेर अन्तर्राष्ट्रिय सामु आफूले अनुमोदन गरिसके पछाडि, प्रतिबद्धता जनाइसकेपछि अथवा नेपाल सरकार पक्ष राष्ट्र भइसके पछाडि त्यो सन्धि महासन्धि सम्झौताहरूमा भएका जे जति प्रावधानहरू छ त्यो प्रावधानहरूलाई नेपालको प्रचलित ऐन कानुनहरूसँग संशोधन गर्ने, परिमार्जन गर्ने र समयानुकूल त्यसलाई स्टेप बाई स्टेप परिमार्जन गरेर कानुन निर्माण गर्दै जानुपर्ने प्रावधानहरू र त्यो महासन्धिहरूले निर्देशन गरेको छ। अब त्यो आइएलओ कन्भेन्सन 169 र आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007, जसलाई अनड्रिप पनि भनिन्छ होइन, यो दुईवटा कानुनको स्टाटसलाई अलिकति भन्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ। श्रोता सामु यो दुईवटा कानुन कस्तो हो त भन्ने कुरोको बारेमा भनियो भने आम श्रोतामा पनि यसको जानकारी हुन सक्छ। अब पहिलो कुरा, यो युएन सिस्टममा एउटा चाहिँ चार्टर बडी र अर्को ट्रिटी बडीको सिस्टम हुन्छ। यो ट्रिटी बडी भनेको सन्धि सम्झौताहरू अनुमोदन गर्ने र ट्रिटी भनेको त्यो सम्झौता गरिसके पछाडि त्यो चाहिँ अनुमोदन गरिसकेपछि पक्ष राष्ट्र भइसके पछाडि त्यो चाहिँ पक्ष राष्ट्रको लागि चाहिँ बाध्यकारी हुन्छ, बाध्यात्मक कानुन हुन्छ। त्यो बाध्यात्मक सन्धि महासन्धि अभिसन्धिहरू सम्झौताहरू हुन्छ। अब अर्को चार्टर बडीको कुरा चाहिँ यो अनड्रिप चाहिँ त्यो चाहिँ अनुमोदन गर्ने, त्यो चाहिँ मोरल कुराहरू हुन्छ। आफू पक्ष राष्ट्र भएर त्यसलाई समर्थन जनाइसके पछाडि युएनको सिस्टममा गएर यसलाई पनि म अनुमोदन गर्छु, यसमा भएका कुराहरूलाई पनि म कार्यान्वयन गर्छु भनेर चाहिँ गइसके पछाडि त्यो पनि के हुन्छ, त्यो चाहिँ एउटा नैतिकताको कुराहरू, नैतिक कानुनको कुराहरू हुन्छ। त्यो आदि अनड्रिप चाहिँ नैतिक कानुन जस्तो हो, ठ्याक्कै नैतिक कानुन होइन, फेरि भ्रम हुन जान सक्छ। तर आइएलओ कन्भेन्सन 169 चाहिँ बाध्यकारी कानुन हो। त्यसले गर्दाखेरि यो कानुन नेपालले 2064 साल भाद्र 5 गतेको दिन व्यवस्थापिका संसदले अनुमोदन गरिसके पछाडि, पारित गरिसके पछाडि यो कानुन चाहिँ यसले मान्यता पायो। मान्यता पाइसकेपछि यसले यो कानुनलाई अनुमोदन गरिसकेपछि यसको चरणबद्ध कामहरू हुन्छ। ती चरणबद्ध कामहरू चाहिँ यसको यो महासन्धिमा भएका कुराहरूलाई लागू गर्नको लागि नेपालको प्रचलित ऐन कानुनहरू त्यो समय अनुकूल यो कानुनसँग ठ्याक्कै बाजिन्छ बाजिँदैन अथवा यो कानुनसँग बाजिएको कुराहरू कतिसम्म बाजिन्छ, यी सबै कुरालाई एकदमै सूक्ष्म ढङ्गले हेरेर तहगत रूपमा पाइला पाइलामा त्यसपछि यसलाई पहिलो कुरा नेपालको प्रचलित कानुनहरू यो महासन्धिसँग अनुकूल बनाउनको लागि कानुन निर्माण गर्ने पहिलो स्टेपको कुरा, दोस्रो स्टेपको कुरा यसलाई संशोधन गर्ने कुरा, भइरहेको कानुनमा भइरहेको कानुन नियमावलीहरूमा संशोधन गर्ने कुरा, अनि अर्को तेस्रो कुरा परिमार्जन गर्ने कुरा। यो तीनवटा कुरा चाहिँ यो महासन्धि नम्बर 169 पारित भए पछाडि गरिने सरकारको दायित्वको कुराहरू हो, नेपाल सरकारको दायित्वको कुराहरू, जिम्मेवारीको कुराहरू। किनभने आफू पक्ष राष्ट्र भइसकेपछि अन्तर्राष्ट्रिय सामु गरेका बाचा कबलहरू, त्यो बाचा कबललाई कार्यान्वयन गर्नको लागि तीनवटा त्यसको प्रभावकारिता अर्थपूर्ण रूपमा देखिनको लागि चाहिँ तीनवटा कामहरू गर्नुपर्ने हुन्छ। यो काम नेपाल सरकारले अनुमोदन गरिसके पश्चात गर्छु भनेर एउटा विज्ञ समूह पनि गठन गर्यो। विज्ञ समूह पनि गठन गर्यो। विज्ञ समूहले लामो समयसम्म अध्ययन अनुसन्धान गरेर ती अध्ययन अनुसन्धान गरेका कानुनहरूलाई यो यो कानुनहरूमा यो यो कुराहरू संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भनेर कार्यदलले एउटा प्रतिवेदन बनाएर नेपाल सरकारलाई त्यो प्रतिवेदनहरू बुझायो। त्यो बुझाए पछाडि बुझाएको प्रतिवेदनहरू चाहिँ अब दुःखसाथ भन्नुपर्छ तपाईँको मिडिया मार्फत, त्यो कार्यान्वयन भएन, अर्थपूर्ण ढङ्गले त्यसको प्रतिवेदनलाई लिएन। नलिएको कारणले गर्दाखेरि त्यो पटक पटक हामीले एउटा कानुनको विद्यार्थी र यो चाहिँ देशको एउटा सचेत नागरिकको हैसियतले हामीले नेपाल सरकारलाई पटक पटक हामीले जागरण गऱ्यौँ अथवा भन्यौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ र यो कुराहरूको बारेमा यसलाई चाहिँ समय सापेक्षित ढङ्गले परिमार्जन, संशोधन र कानुन निर्माण गर्नुको लागि चाहिँ हामीले चाहिँ पेश गरेको प्रतिवेदन अनुसार त्यसलाई व्यवहारमा ल्याउँ, उतारौँ भन्दाखेरि नेपाल सरकारले यो सन्दर्भमा त्यति सजगता, त्यति जागरुकता, क्रियाशीलता देखाएन। नदेखेको कारणले गर्दाखेरि हाम्रो अन्तिम उपाय के हो त भन्दाखेरि प्रभावकारी कार्यान्वयन गर्ने संविधानले तोकेका कुराहरू छन्, ऐनहरूले तोकेका कुराहरू छन्, त्यसलाई कार्यान्वयनको लागि हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियौँ 2074 सालमा। यो रिट दर्ता गर्नुको पछाडि भनेको नै संविधान र नेपाल पक्ष राष्ट्र भए पछाडि त्यो पक्ष राष्ट्रको हैसियतका कुराहरू अन्तर्राष्ट्रिय सामु छवि राम्रो बनाउनको लागि पनि, नेपाल सरकारको छवि राम्रो बनाउनको लागि पनि र नेपाल सरकारको छविलाई कम बनाउनको लागि होइन अथवा माथि उच्च बनाउनको लागि यो कुराको बारेमा हामीले मुद्दा दर्ता गरेका हौँ। र यो मुद्दा दर्ता गर्नुपर्ने कारणहरू नै महासन्धिका कुराहरू र अनरिपका कुराहरूलाई लिएर कार्यान्वयनको लागि हामी सर्वोच्च अदालतमा हामीले मुद्दा दर्ता गरेको हो।
अब निर्देशनात्मक आदेश आएको छ, अब भन्दाखेरि बाध्यकारी भयो। हिजो जस्तै चाहिँ तपाईँ फेरि चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, संविधान ऐन बनाउँदाखेरि परिमार्जन गर्दाखेरि संशोधन गर्ने लगायतमा चाहिँ यो चिज चाहिँ भावना अनुसार गर्नै पर्ने अब बाध्यकारी छ।
यस्तो छ, अब सम्मानित सर्वोच्च अदालत हाम्रो देशको शासकीय संरचनामा व्यवस्थापिका संसद छ, सरकार छ, अनि कार्यपालिका छ, त्यसपछि न्यायपालिका छ। यो आफ्नो आफ्नो क्षेत्राधिकारलाई संविधानले आफ्नो आफ्नो क्षेत्राधिकार दिएको छ।
व्यवस्थापिकाले कानुन निर्माण गर्ने हो, कार्यपालिकाले कार्यान्वयन गर्ने हो र कार्यपालिकाले कार्यान्वयन गर्दाखेरि गलत किसिमको ऐन र नियमको व्याख्या गरेर काम गर्यो भनेदेखि त्यसको करेक्सन न्यायपालिकाले गर्ने हो। न्यायपालिकाको ले गरेको कुराहरू के हो भनेदेखि न्यायपालिका चाहिँ एउटा राष्ट्रको जहिलेसुकै पनि संरक्षकको रूपमा संविधान ऐन कानुनहरूलाई परिपालन गर्नको लागि, व्याख्या गर्नको लागि त्यसको बुँदागत रूपमा यसले भनेको मकसदहरू, त्यसको मर्म र भावनाहरूलाई आम नागरिकलाई बुझाउने न्यायपालिका हो। यो न्यायपालिकाले गरेको कुराहरू कार्यपालिका र व्यवस्थापिकाले मान्नुपर्छ। यो संविधानले दिएको कुराहरू, किन संविधान बमोजिम व्याख्या गरेका कुराहरू हो। त्यस कारणले बाध्यकारी सरकारलाई न्यायपालिकाको निर्देशनात्मक आदेश भनेको त्यो बाध्यकारी नै हो। रुल अफ ल, मानव अधिकार, मौलिक हकको कार्यान्वयन गर्ने सरकारको लागि एकदमै त्यो बाध्यकारी हो। सरकारले सरकारको नाममा अथवा बाध्यकारी कस्तो अवस्थामा हुन्छ भन्दाखेरि आदि यो पहिलो कुरा अथवा न्यायपालिकाको कुराभन्दा अगाडि मैले यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नागरिकहरूलाई अथवा यो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेको को हो त भन्दाखेरि नेपाली जनता हो। नेपाली जनता संविधानको धारा 3 मा नेपाल भनेको राष्ट्रको परिभाषा नै बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक र भन्दै भन्दै लगेर अन्त्यमा समग्र नेपाली जनता के हो, राष्ट्र हो भनेको छ। त्यही राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक अन्तर्गत रहेका आदिवासी जनजातिहरू पनि एउटा नेपालको जनसङ्ख्याको हिस्सा, ठुलो हिस्सा ओगट्ने जनता हो। त्यो जनतालाई विशेष कानुनहरू ल्याएर उनीहरूलाई अधिकार सम्पन्न बनाउँछु भनेर नेपाल सरकारले कटिबद्धता गरेको थियो, प्रतिबद्धता अन्तर्राष्ट्रिय सामु गरे हो। त्यो प्रतिबद्धता कार्यान्वयन गर्ने सवालमा आम नागरिकको पहुँच समान ढङ्गले छैन भन्ने कुरो सरकारलाई लागेको थियो। अथवा सामान्य कानुनले यस्ता किसिमको विभेदमा परेका आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू, पछाडिको वर्गहरू होइन, एज अ के अरे आर्थिक विपन्नता भएको खस आर्यहरू होइन लगायतका मधेसी जनजातिहरू, त्यसको पछाडिको र यो दलित अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक संविधानको धारा 42 ले जुन एउटा कोरेक्ट गरेको छ, त्यो क्लस्टर छुट्याएको छ, त्यो क्लस्टरको आधारमा पनि सामान्य कानुनले ती कुराहरूलाई एड्रेस गर्दैन अथवा सम्बोधन गर्न सक्दैन। त्यस कारणले विशेष कानुनहरू पनि ल्याएर तिनीहरूको समस्या समाधान गर्ने, तिनीहरूको सवालहरूलाई सम्बोधन गर्ने र व्यवस्थापन गर्ने भन्नको लागि नै यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन, त्यस पछाडि यो भनौँ न बालबालिका सम्बन्धी ऐन होइन, अपाङ्ग भएका सम्बन्धीको बारेमा छ ऐन, यस्ता किसिम महिला सम्बन्धी ऐन, दलित सम्बन्धी ऐन, यस्ता ऐनहरू चाहिँ त्यो के हो, विशेष कानुनमा पर्दछ। त्यो विशेष कानुनले एड्रेस गर्नु भनेर ल्याएको कुराहरू हुन्छ। त्यस कारणले आदिवासी जनजाति समुदायलाई पनि यो आइएलओ कन्भेन्सन 169 मा भएका धाराले प्रत्याभूत गरेका हक अधिकारहरूले चाहिँ आदिवासी जनजातिहरूमाथि भएको विगतमा भएको विभेद, अन्याय, अत्याचार, असमानता होइन, र यी असमानता, विभेद र वञ्चितीकरणहरूलाई के गर्ने हो, हटाउने हो। अन्याय अत्याचारको त्यो जुन एउटा खाडल छ त्यो खाडललाई त्यो चाहिँ पुर्ने हो भनेर यो कानुन ल्याएको हो। त्यसले गर्दा आदिवासी जनजातिहरूको समस्या, सवाल र आदिवासीको हक अधिकारहरू विगतको राज्य शासकीय संरचनामा के थियो, अत्यन्तै विभेद थियो, वञ्चितीकरण थियो, अन्याय अत्याचारमा थियो। आदिवासी जनजातिहरूलाई स्वतन्त्रता थिएन, समानता थिएन, आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोण नै फरक थियो राज्यको। त्यो कारणले गर्दा अब गणतन्त्र भयो आयो, प्रजातन्त्र पहिला सुरुमा 47 सालको संविधान आयो, जारी भए पछाडि पञ्चायती व्यवस्थाको संविधान खारेज भयो, त्यस पछाडि प्रजातान्त्रिक संविधान जारी भयो। त प्रजातान्त्रिक संविधानले पनि कतिपय कुरालाई सम्बोधन नगरेको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय सामु प्रतिबद्धता गरेका बाचा कबल गरे पछाडि यसलाई कार्यान्वयनको लागि नेपाल सरकारले जुन गर्नुपर्ने जे जे कामहरू थियो त्यो कामहरू नगरेको कारणले गर्दाखेरि हामी बाध्य भए सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा।
यो आदेश आयो। यो आदेश आइसकेपछि अब साँच्चै आदिवासी जनजातिहरूले खोजेको सबै चिज प्राप्त भयो, अब हुनेवाला छ के हो त यो?
अब यस्तो हो, हरेक कुराहरू त्यो क्रमबद्ध जानुपर्छ। एकैचोटि आमूल परिवर्तन ठ्याक्कै आदिवासीहरूले खोजेको, यो आदिवासी जनजातिहरूले यो अनड्रिप र आइएलओ कन्भेन्सन 169 भनेको आदिवासी जनजातिहरूको म्याक्सिमम राइट होइन क्या, अधिकतम अधिकार होइन, हक अधिकार होइन, यो न्यूनतम अधिकार हो। न्यूनतम हक अधिकार स्थापित गर्ने मात्रै मापदण्ड हो क्या यसलाई। त्यसले गर्दा यो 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 मिनिमम स्ट्यान्डर्ड भन्छ, मिनिमम स्ट्यान्डर्ड मात्रै हो, यो म्याक्सिमम स्ट्यान्डर्ड चाहिँ होइन।
यसलाई टेकेर म्याक्सिमम जानुपर्छ भन्ने
अब आदिवासी जनजातिहरूमाथि भएका विभेदहरू, अन्याय अत्याचार भएका कुराहरू, वञ्चितीकरणका भएका कुराहरू, पहिचानको हक अधिकारलाई सम्मान नगरेका कुराहरूलाई अब यो आइएलओ कन्भेन्सन 169लाई र अनड्रिपलाई आधार मानेर आदिवासी जनजातिहरूको समस्या सवालहरूलाई के गर्ने, सम्बोधन गर्ने एउटा यो न्यूनतम आधार बनेको छ।
भन्दाखेरि अब चाहिँ कस्ता समस्याहरू समाधान गर्छन् त? जस्तो आदिवासी जनजातिहरूको कुरा गर्दाखेरि भूमिसँग सम्बन्धित, सांस्कृतिक भूमिसँग सम्बन्धितदेखि लिएर काठमाडौँ उपत्यकाकै भन्ने हो भने सडक विस्तारको नाममा पीडितसँग सम्बन्धित भयो, प्रथाजन्य संस्थासँग सम्बन्धित भयो, यी यस्ता कुराहरू भाषासँग सम्बन्धित कुरा भयो, सामूहिक अधिकारसँग जोडिएका। अब यो समस्या समाधान हुने बाटोतिर अब अगाडि बढ्यो भन्न मिल्छ?
अब यो निर्देशनात्मक आदेशको स्टाटसलाई हेरेर सरकारले र के अरे संसदले र सङ्घ प्रदेश र स्थानीय तहले कानुन निर्माण गर्दा यो निर्देशनात्मक आदेशलाई आधार बनाएर कानुनहरू निर्माण गर्यो, संशोधन गर्यो, परिमार्जन गर्न सुरु गर्यो भने पहिलो स्टेप चाहिँ सुरुवात भयो भन्ने कुरा बुझ्नुपर्छ, हैन। अब तपाईँले ठ्याक्कै भन्नु कस्तो कस्तो मागलाई, कस्तो कस्तो समस्यालाई समाधान गर्छ भन्ने कुराको सवालमा चाहिँ यो आइएलओ कन्भेन्सन 169 मा भएका प्रावधानहरूको कुरालाई अलिकति कुराहरू व्याख्या गर्नुपर्ने कुराहरू हुन्छ। अब यो पहिलो कुरा आइएलओ कन्भेन्सन 169 को जति पनि धाराहरू छन्, यो के अरे 46वटा धारा र अनड्रिपको 44वटा धारा, यी धाराहरूमा लेखिएका कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा आइएलओ कन्भेन्सन 169 को आदिवासी जनजातिहरूको मौलिक पहिचानका कुरा गरेको छ अथवा स्वपहिचानका कुरा गरेको छ। आदिवासी जनजातिहरूको पहिचान, हामीले त्यही कारणले पहिचानको मान्यता देऊ, पहिचानको मान्यता देऊ भनेको छ। नेवाहरूलाई नेवाको पहिचान देऊ, म घले घलेको पहिचान देऊ, होइन, तामाङलाई तामाङको पहिचान देऊ। पहिचान भनेको चिनारी गएर यसो चिन्ने नागरिकता दिएर मात्र होइन। लाल पूर्जामा त्यस पछाडि धनी के अरे फल्ना को नाम यस्तो छ भनेर अनि त्यस पछाडि नागरिकतामा दिएर होइन। आदिवासी जनजातिहरूको सवालहरू चाहिँ फरक छ। उनीहरूको पहिचान भन्ने कुरा आए पछाडि नै उनीहरूको पाँचवटा आधारभूत कुराहरू पर्छन्। पहिलो कुरा पहिचान भनेको भाषाको कुरा, त्यसपछि संस्कृतिको कुरा, त्यस पछाडि उसको भूमिको कुरा। भूमि भन्नाले हेर्नुहोस् सांस्कृतिक पनि हुन्छ, आध्यात्मिक पनि हुन्छ, के अरे त्यो पुर्ख्यौली पनि हुन्छ। अब त्यस पछाडि इतिहासका कुरा, परम्परागत मूल्य र मान्यताका कुराहरू, रीतिथितिका कुराहरू, त्यसलाई भन्दाखेरि प्रथाजनित कानुन, प्रथा एवं प्रथाजनित कानुनबाट सञ्चालित भएका समुदायहरू जो राज्यको मूल धारभन्दा के छ, फरक छ, नितान्त फरक छ, उसको भाषा, धर्म, संस्कृति, इतिहास, रीति थिति, मूल्य मान्यता, चाड पर्व, रीति थिति सबै कुराहरू के छ, राज्यको मूलधार भन्दा नितान्त पृथक छ, विशिष्ट छ। हौ, ती कुराहरूलाई चाहिँ के गर्नुपर्छ त? यो निर्देशनात्मक आदेशलाई सिरानी राखेर आधार बनाएर, यसलाई आधार बनाएर अरू अब बन्ने, निर्माण गर्ने प्रचलित ऐन कानुनहरू संशोधन गर्ने, परिमार्जन गर्ने कुराहरू चाहिँ यसले के बनेको छ भन्दाखेरि आइएलओ कन्भेन्सन 169 को ठ्याक्कै धाराहरूमा यसलाई टेकेर, किनभने सम्मानित सर्वोच्च अदालतबाट त्यही कुरा निर्देशनात्मक आदेश जारी भएको छ। आइन्दादेखि आदिवासी जनजातिहरूको सवालमा कानुन निर्माणहरू लगायतका गर्दाखेरि के गर्ने त भन्दाखेरि यो निर्देशनात्मक आदेश अनुसार गर्नु र गराउनुको लागि भनेर सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भएको छ। अब क्रमबद्ध रूपमा त्यसरी परिमार्जन गर्दै, कानुन निर्माण गर्दै, नीतिहरूलाई त्यही अनुसारको समयानुकूल के अरे संशोधन गर्दै लग्यो भने बल्ल सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक जारी भएका कुराहरू कार्यान्वयन हुँदै गरेको कुरा अनुभूति र अनुभव आदिवासी जनजातिका समुदायहरूले बुझ्ने र बुझाउने काम हुन सक्छ। यदि सङ्घ, प्रदेश र स्थानीय तहले यो निर्देशनात्मक आदेश जारी हुँदाहुँदै पनि अब यो निर्देशनात्मक आदेशको अवज्ञा गर्यो भने फेरि के हुन्छ त? त्यसको विरुद्धमा पनि फैसला कार्यान्वयन, निर्देशनात्मक आदेश जारी भएको कुरालाई कार्यान्वयनको लागि फेरि के गर्नुपर्ने हुन्छ? सम्मानित अदालतसम्म नै हामीले ढोका ढकढकाउनु पर्ने हुन्छ।
भन्दाखेरि अब एउटा कुरा भनौँ, आदिवासी जनजातिहरूको आफ्नै चाहिँ प्रथाजन्य संस्था, प्रथाजन्य कानुन जुन अभ्यासको छ, नेवाको गुठी भन्नुहोस्, थारूको बर्गर भन्नुहोस्, या चाहिँ तपाईँको चाहिँ सबै आदिवासीहरू मगरको भेजा भन्नुहोस्, या चाहिँ थकालीको घम्प भन्नुहोस् लगायतका जुन प्रथाजन्य संस्थाहरू छन्, ती संस्थाहरू लोप हुँदै गइरहेको, त्यसलाई चलाउन नसकिरहेको अवस्थामा अब तिनीहरू पुनर्जीवित हुनेछन् र तिनीहरूलाई कानुनी मान्यता अब प्राप्त हुनेछन् भनेर हामीले बुझ्दा केही फरक छ?
यो भनेको एउटा आधार बनेको छ। आदिवासी जनजातिको प्रथाजनित जुन के अरे कानुनबाट सञ्चालित भएका आफ्नो परम्परागत रीति र थिति बमोजिम, त्यो समुदायको रीति र थिति बमोजिम र उनीहरूको पुर्खाले स्थापना गरेका जे जति त्यो उनीहरूको परम्परागत कानुन छ, परम्परा समाजलाई सञ्चालन गर्ने, जस्तो न्यायको गुठी विधि पद्धति जे छ त्यो विधि र पद्धतिलाई संरक्षण गर्छ यो कानुनले।
विधि भयो।
यो कानुनले संरक्षण गर्नको लागि मद्दत गर्छ। यो त्यही नै हो। आदिवासी जनजातिहरूको मौलिक पद्धतिहरू छ भने ती मौलिक पद्धतिहरूलाई के गर्छ त? संरक्षण गर्छ, प्रवर्धन गर्छ।
अहिलेको अवस्थामा हेर्दाखेरि ती प्रथाजनिक संस्थाहरू त्यसलाई चाहिँ अहिलेको आधुनिक अवस्थामा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन सबै चिजलाई ध्यान दिँदै पनि तैपनि सामाजिक संस्थाको रूपमा रूपान्तरण गरिरहेको हामीले पाएका छौँ। गुठीलाई पनि व्यवहारमा भोलि लागू गर्न, सरकारसँग कुनैसँग चाहिँ तपाईँको कारोबार गर्न, केही गर्नको लागि सिडिओमा दर्ता गर्नुपर्ने, सामाजिक संस्थाको रूपमा रूपान्तरण गर्नुपर्ने, प्रथाजनिक संस्थालाई पनि बाध्यकारी बनाउँदै गइरहेको अवस्थामा अब त्यो रोकिन्छ।
अब यस्तो छ, संस्था दर्ता ऐन 2034लाई यो आइएलओ कन्भेन्सन 169 र ड्रिपको आधारमा आदिवासी जनजातिको सङ्घ संस्थाहरूको बारेमा चाहिँ परिमार्जन गर्नैपर्छ, हुनैपर्छ। त्यो मिनिमम कुराहरू हो त्यो। अथवा हाम्रो कुरा के आयो भन्नुहुन्छ भने जस्तो नेवारहरूको गुथीको कुराहरू, थारूहरूको बडघर, त्यस पछाडि भलमन्सा होइन, थकालीहरूको घम्पा प्रथा लगायतका थुप्रै छ, सन्थालहरूको छ, त्यस पछाडि माझीको छ, धिमालको छ, यस्ता थुप्रै जातिहरूको छन्, हेल्मोहरूको। अब यो जातिहरूमा पहिलाका कतिपय जातिहरूको त त्यस्तो किसिमको परम्परागत संस्थाहरू मरि नै सक्यो, सकि नै सक्यो। बाँकी रहेका जति आदिवासी जनजातिहरूको परम्परागत संस्थाहरू छ, त्यो परम्परागत संस्थालाई उत्थान गर्नको लागि, त्यसको विकास गर्नको लागि यो कानुनले निर्देशन गर्छ, संरक्षण गर्छ, प्रवर्धन गर्छ। एउटा कुरा चाहिँ हामीले आम समुदायमा आदिवासी जनजातिहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो कानुन र नेपालको प्रचलित कानुनको कार्यान्वयनमा बाजियो भने के हुन्छ त भन्ने कुराको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। यो सन्धि महासन्धि सम्झौताहरू र त्यस पछाडि नेपालको प्रचलित ऐन कानुनसँग यो महासन्धिमा भएका प्रावधानहरूसँग बाजियो भने के हुन्छ त? नेपाल प्रचलित कानुनसँग बाजिएको हदसम्म सन्धि ऐन 2047 को दफा 9 ले दिएको जो कोडेट गरेको, जो परिव्याख्या गरेको कुराहरू छ, त्यो संविधानभन्दा यो महासन्धि सन्धिहरू चाहिँ के हो, ठ्याक्कै मुनि नेपालको प्रचलित ऐन कानुनभन्दा माथिको स्टाटस बनाएको छ। त्यसले गर्दा सन्धि ऐनमा को दफा 9 ले दिएको परिभाषा अनुसार पनि यो जस्तो सङ्घ संस्था दर्ता ऐन 2034 लाई के गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। अथवा आदिवासी जनजातिहरूको चाहिँ यो आइएलओ कन्भेन्सन 1669 ले के भन्छ भन्नुहुन्छ भने दुईवटा संस्था हुन्छ है भनेको छ। यसो भनिरहँदाखेरि अहिलेको राजनीतिक पार्टीमा काम गर्ने साथीहरूलाई, राजनीतिक पार्टीहरूलाई के हुन्छ भने त्यस्तो पनि हुन्छ र भन्ने कुराहरू हुन्छ। तर यो चाहिँ यसको मूल मर्म भावना नै यो हो। आदिवासी जनजातिहरूको दुईवटा संस्था तोकिएको छ। त्यो भनेको एउटा परम्परागत संस्था, अर्को प्रतिनिधिमूलक संस्था छ र त्यो चयन गर्ने कारणले गर्दाखेरि उनीहरूको राजनीतिक प्रणाली हुँदैन। राजनीतिक प्रणालीमा जान्छ गएको छ अहिले बेग्लै कुराहरू, तर आदिवासी जनजातिहरूको राजनीतिक प्रणाली नै यही दुईटा संस्थाबाट सञ्चालित हुन्छ है भनेको छ। त्यस कारणले यो सङ्घ संस्था दर्ता ऐन चाहिँ पहिलो नम्बरमा परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ। अनि मात्रै त्यस पछाडि सरकारले गुथीको बारेमा, यातायातको बारेमा, सडक विस्तारको बारेमा, आदिवासी नेवाहरूको मुद्दालाई, थारूकोलाई, आदिवासी समग्र आदिवासीहरूको मुद्दालाई सम्बोधन गर्नको लागि यो कानुनमा भएका कुराहरू त्यो आदिवासी जनजातिहरूको परम्परागत संस्थाले त्यसले चाहिँ सञ्चालन गरेको सिस्टमसँग चाहिँ यो सङ्घ संस्था दर्ता ऐन, संस्था दर्ता ऐन 2034 चाहिँ बाजियो भने त्यो बाजिएका बुँदागत रूपमा त्यसको दफाहरू र त्यसमा भएका वाक्यहरू, शब्दहरूलाई के गर्नुपर्छ, यो अनड्रिपको यो आइएलओ कन्भेन्सन 169 को मा लेखिएका कुराको कोड त्यो के अरे सङ्घ संस्था दर्ता ऐन र अन्य प्रचलित कानुनहरूमा संशोधन भएर परिमार्जन भएर आउनुपर्छ। अनि त्यस पछाडि चाहिँ त्यसको स्टाटस हुन्छ। अनि चाहिँ त्यस पछाडि त्यो आइएलओ कन्भेन्सन 169 ले आदिवासी जनजातिहरूको परम्परागत संस्थाहरू यस्तो ढङ्गले सञ्चालन भएको हुँदो रहेछ भन्ने कुराको बारेमा के गर्छ, त्यसले चाहिँ गाइडलाइनको काम गर्छ।
हजुर, अब चाहिँ यो चाहिँ निर्देशनात्मक आदेश भइसकेपछि आइएलओ 169 युएनड्रिपको सन्दर्भसँग जोडिएर कुरा गर्दाखेरि आदिवासीहरूको आफ्नै भूमि रहने अवस्थामा यो काठमाडौँ उपत्यका, उपत्यका वरपर ऐतिहासिक नेपाल मण्डल भन्नुहोस्, यो क्षेत्रलाई अब चाहिँ नेवा भूमि भनेर चाहिँ कानुनले भन्नुपर्ने अवस्था सिर्जना भएको हो कि होइन, के हो त, यसलाई कसरी लिने?
यो त त्यसरी नेपालको संविधान ऐन कानुनहरूले ठ्याक्कै नेवा भूमि त भनेको छैन।
अब भन्नुपर्ने अवस्था आएको,
तर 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 के हो भने यो नेवा भूमि नै हो।
अब भन्नुपर्ने कानुनी रूपमा भन्नुपर्ने अवस्था आएको छ यो निर्देशनात्मक आदेशको आधारमा।
अब भन्नुपर्छ यो अब भनेको ठ्याक्कै तपाईँलाई निर्देशनात्मक आदेशको कुरा कस्तो छ त भन्ने कुरोको बारेमा म एकपटक तपाईँलाई म भन्छु नै है।
एक छोटोमा
अब यो यसमा के बोलेको छ भन्नुहुन्छ भने माथिको कुरा मैले पढिनँ, ठ्याक्कै आदेशको कुरा मात्रै। प्रस्तुत रिट निवेदन खारेज हुने ठहरे तापनि आदिवासी जनजातिहरूको समस्या शान्तिपूर्ण वैधानिक र न्यायिक रूपमा समाधान गर्न विपक्षीहरूले आफूले अनुमोदन गरी कार्यान्वयनका लागि नीतिगत प्रतिबद्धता गरे अनुरूपका अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 र आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 कार्यान्वयनको लागि आवश्यक पर्ने कानुन एवं नीति निर्माण सङ्घ तथा प्रदेश तहका कार्यपालिकीय, व्यवस्थापकीय एवं स्थानीय निकाय समेतले गर्नु र गराउनु र यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू उपरोक्त महासन्धि र घोषणापत्रको मर्म र भावना अनुरूप हुने गरी पारित र संशोधन वा परिमार्जन गर्नु गराउनु भनी व्यवस्थापिका संसद सचिवालय र नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको नाममा यो निर्देशनात्मक आदेश जारी गरिदिएको छ। भनेको अब त सरकारले नै पो गर्ने त। आदिवासी जनजातिहरूको यो चाहिँ भूमिको कुराहरू, पहिचानका कुराहरू, भाषाको कुराहरू, सम्पदाको कुरा, संस्कृतिका कुरा, यी लगायतका विकास सम्बन्धी गर्दाखेरि आदिवासीको भूमिमा कस्तो विकास गर्ने, आदिवासीको संस्कृतिलाई कसरी संरक्षण गर्ने, उनीहरूको सम्पदाहरूलाई कसरी संरक्षण गर्ने, विकास गर्ने, परिमार्जन गर्ने, कसरी सम्बोधन हुन्छ उनीहरूको मर्म र भावनाहरूलाई, आदिवासी जनजातिहरूको संस्कृति, इतिहासलाई, भूमिलाई भन्ने कुरोको बारेमा त बकाइदा यो आइएलओ कन्भेन्सन 169हरूले को धारा धारामा तोकेको छ। त्यो धारा धारालाई व्याख्या गरेर टेकेको त्यो आधारमा टक्कै एड्रेस गरिकन सम्बोधन हुने गरिकन आवश्यक कानुनहरू निर्माण गर्दा संशोधन गर्ने, परिमार्जन गर्ने भन्ने कुरोको बारेमा त व्यवस्थापिका संसदलाई पनि भनिदियो, कार्यपालिकालाई पनि भन्यो। अब त्यस भनेपछि त अब आधार हो नि त, यो त आधार हो। यो आधारमा के गर्ने त? सरकारले आफै पहिचान गर्ने हो। तर पहिचान गर्दा आफू खुसी पहिचान गर्ने होइन। यो उपत्यकामा नेवारहरूको कहाँनिर इतिहास हो, कहाँनिर संस्कृति हो, कहाँनिर सम्पदा हो, कहाँनिर पुर्खौली उनीहरूको त्यसपछि थाकथलो हो, कहाँ उहाँहरूको त्यसपछि अन्त्येष्टि हो, कहाँ उहाँहरूको त्यस पछाडि जन्मदादेखि गर्ने के अरे कर्मकाण्ड हो, यो सबै कुरा भएको ठाउँलाई अहिलेसम्म कायम भइरहेको सम्पदा संस्कृति भएको जीवित कुरालाई अनि नेवा भूमि भन्नुको लागि किन पर्खिरहनु पर्यो र? कुनै साइत हेर्नुपर्ने कुरा हो र? यो त भइरहेको कुराले भने नेवा भूमि भन्दाखेरि यो साम्प्रदायिक कुरा होइन नि। सबैभन्दा ठुलो कुरो नेवा भूमि भन्यो भने नि साम्प्रदायिकता हो भन्ने यो भाष्य, यो न्यारेटिभ नै वास्तवमा गलत छ। त्यस कारणले यो त सम्बोधन गर्ने कुरा हो, सम्बोधन गर्ने कुरा हो। यहाँ नेवाहरूले त्यस पछाडि त्यो नेवा भूमि भन्दैमा त्यस पछाडि सबैलाई आदिवासी जनजातिहरू अरू बस्न पाउँदैन भन्ने कुरा नेवारले कहिले पनि भनेको छैन नि। राजधानी नै त दिइसकेको छ। तर यो भूमिलाई भूमि त भनिदिनु पर्यो नि त, नेवा भूमि त भनिदिनु पर्यो, भन्नु बाध्य हुनु, भन्नुपर्छ यो कुरा, यो त भन्नुपर्छ।
सरकारले अब भन्न बाध्य हुन्छ।
विकास गर्दा एउटै मात्रै उदाहरण, विकास गर्दा नजिरहरू पनि कायम छ, तपाईँलाई थाहा छँदैछ। विकास गर्दा यो आदिवासी जनजातिहरूसँग उनीहरूसँग एकदमै यो साझा सहमति कायम गरेर भन्ने छ क्या। अब यो के अरे एफपिक भन्छ, यो free prior and inform consent भन्छ, स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी भन्छ भने आदिवासी जनजातिहरूसँग विकास गर्दाखेरि उनीहरूसँग पनि सहमति लिनु पर्यो कि हामी विकास गर्दैछौँ, तपाईँको विचारमा, तपाईँको एउटा चाहिँ ज्ञानमा, सिपमा विकास कसरी गर्नुपर्छ। जस्तो मानिलिनुहोस् कि तपाईँहरूको नेवाहरूको सम्पदा छ, संस्कृति छ, सम्पदा र संस्कृति अब विकास गर्नेको नाममा त्यो सम्पदा र संस्कृतिलाई नाम निशाना नरहने गरिकन, पुरै मेटाउने गरिकन अनि डोजर लगायो भने के हुन्छ? त्यहाँनिर आदिवासी नेवाहरूसँग एफी गरिनुपर्छ पूर्व रूपमा अगाडि नै, अनि मात्रै त्यसपछि यो यहाँबाट विकास गर्दाखेरि यसरी गर्ने, यो गर्ने, त्यो गर्ने, यस्तो ढङ्गले गर्ने भन्ने कुरो नेवारहरूसँग उनीहरूसँग के हुन्छ, परम्परागत पद्धति अनुसारको त्यो सम्पदालाई संरक्षण गर्ने र त्यसलाई कसरी प्रवर्धन गर्ने उनीहरूसँग के हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ। त्यस कारणले अहिले नेपालको कन्टेक्स्टमा विकासको मोडल नै के गर्नुपर्छ त, आदिवासी जनजाति समुदाय जनताहरूको, आदिवासी जनताहरूसँग परामर्श गर्ने कुराहरू, सहभागिता गर्ने कुराहरू, प्रतिनिधित्व गराउने कुराहरू, उनीहरूको त्यस पछाडि भूमिलाई सम्बोधन गर्ने कुराहरू के गर्नुपर्छ, आधारभूत रूपमा लिनुपर्ने हुन्छ। त्यही आधारभूत रूपमा लियो भने मात्रै के हुन्छ, विकास साँच्चीकै विकास हुन्छ। समुदायमा आधारित विकास हुनुपर्छ कि अहिले अब भनेको अहिले विकास कस्तो भइरहेछ नि त, विकास त मन परी भएको छ, विकास नभएको भने विकास भएको छ। एउटा विकास समयले विकास गर्दो रहेछ हेर्नुहोस्, अर्को विकास रणनीतिले विकास गर्छ, योजनाले विकास गर्छ, सरकार सञ्चालन गर्ने नीतिकारहरूले विकास गर्छ। त सरकारमा बस्नेहरूले, सरकार सञ्चालन गर्ने नीतिकारहरूले, राजनीतिकारहरूले के कुरा बुझ्नुपर्छ भने आदिवासी जनजातिहरू समुदाय जनताको हक अधिकारलाई संरक्षण गरेर आदिवासीमय ढङ्गले समाजलाई सञ्चालन गरियो भने आदिवासी पनि यो देशको ठुलो हिस्सा भएका जनताहरू हुन्। त्यो जनताको विकास हुनु पनि यो देशको विकास हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। बाहिर देशको खाका मोडल मात्रै ल्याएर वेस्टर्न मोडालिटी, डेभलपमेन्टको वेस्टर्न मोडालिटी ल्याएर मात्रै हुँदैन। यहाँको जो इन्डिजिनिजमको, इन्डिजिनियस पिपुल्सको मोडालिटीको डेभलपमेन्ट पनि के गर्नुपर्छ, अनुसरण गर्नुपर्छ।
यो भनिरहँदाखेरि अहिले विकास विकास भनिरहेका मानिसहरूले के भन्ने गरेका छन् भने आदिवासी जनजाति भनेकै विकासको बाधक हो। जहाँ जहाँ हामी विकास गर्न खोज्छौँ त्यहाँ अप्ठ्यारो आउने भनेको नै आदिवासी जनजाति, चाहे त्यो हाइड्रो पावर होस् या चाहिँ सडक विस्तारको कुरा होस् या कुनै योजना उद्योग धन्दाको कुरा होस्, जहाँ पनि त्यहाँ जङ्गल होस्, त्यहाँ चाहिँ अहिले पछिल्लो समयमा केबल कारकै कुरा जुन चाहिँ मुकुमलुमको कुरा छ, धेरै कुरा छन् यस्ता। भन्दाखेरि अब आदिवासी जनजाति भनेकै विकासको बाधक भनिरहेको अवस्थामा तपाईँले यो भनिरहँदाखेरि उहाँहरूले चाहिँ अब चाहिँ यसलाई कसरी लिन्छन् त हो?
अब यो यस्तो हुन्छ, लिने त आफ्नो आफ्नो तौर तरिका, आफ्नो आफ्नो किता हुन्छ। हेर्नुहोस्, कुन कुन फिलोसफी, कुन थ्योरीबाट गाइडेड भएर वास्तवमा कुन समुदाय, कुन राजनीतिक पार्टी अगाडि बढेको हुन्छ, त्यही अनुसारको मोडालिटी पनि तयार गरेर काम हुनुहुन्छ। तर हाम्रो आदिवासी जनजातिहरू, पहिलो कुरा चाहिँ तपाईँको सवालमा आदिवासी जनजातिहरू राष्ट्रको विकासको बाधा कदापि होइन। यो एकदमै यो भाष्य निर्माण गरेर, यो न्यारेटिभ निर्माण गरेर आदिवासी जनजातिहरूलाई एउटा आदिवासी जनजातिहरूको अहिले उठ्दै गरेको चेतनालाई मार्न खोजेको छ, मार्न खोजेको, यो निस्तेज बनाउन खोजेको। यो अधिकारहरू, हक अधिकारहरू भनेको कुरा आदिवासी जनजातिहरूले गर्दाखेरि गैर आदिवासी जनजातिको हक अधिकारलाई कुण्ठित हुने गर्ने आदिवासी जनजातिले अहिलेसम्म कुरा गरेकै छैन नि। कसरी विकास विरोधी हुन्छ? अब विकास गर्दा मैले अघि भनेको कुरा, विकास गरिँदा चाहे त्यो केबल कार निर्माण गर्दा, त्यो हाइड्रो पावर निर्माण गर्दा, चाहे त्यस पछाडि अहिले यो मुकुलुङको केसको कुराहरू भयो, यो भनौँ न केबल कार निकै ठाउँमा अब बन्ने कुराहरू सुनिरहेको छ। विकास गर्दा सबैभन्दा ठुलो कुरो, विकास गर्दाखेरि पहिलो कुरा कुनै पनि ठाउँको विकास गर्दा चाहे त्यो हाइड्रो पावरले होस्, चाहे त्यो चाहिँ रोडले होस्, चाहे त्यो त्यस पछाडि केबल कारले होस्, जुनसुकै आयोजना परियोजनाहरूले पनि विकास गर्दाखेरि पहिलो भन्छ नि त्यो डिपिआर गर्दाखेरि, डिटेल प्रोजेक्ट रिपोर्ट सर्वे गर्दाखेरि नै सत्य तथ्य र पुष्टि हुने गरिकनको डिपिआर तयार गर्नुपर्छ पहिलो नम्बरमा। भनेको त्यो के हो त भन्नुहुन्छ भने कुनै पनि ठाउँमा विकास गर्दाखेरि त्यहाँको आदिवासी जनजाति अथवा स्थानीयवासीहरूसँग राम्रो सोधपुछ गरेर त्यसको खाका तयार गर्नुपर्छ। चाहे त्यो EIA गर्दा होस्, चाहे त्यो SIA गर्दाखेरि हो, त्यो IEE गर्दाखेरि होस्, जुनसुकै काम गर्दाखेरि पनि हो। तर हाम्रो आदिवासी जनजातिहरूले उठाएको आवाज के हो त भन्दाखेरि विकासको खाका विज्ञहरूले नै तयार गर्छ, त्यो हामीलाई थाहा छ। त विज्ञहरू चाहिँ सम्बन्धित स्थलमा, सम्बन्धित ठाउँमा गएर त्यहाँ भएका आदिवासी जनजाति स्थानीयवासीहरूसँग राम्रो परामर्श, हामी यो पर्पजले तपाईँहरूको गाउँमा आउँदैछौँ, हामी यो यो काम यो यो गर्छौँ, यसमा तपाईँको राय के छ, सुझाव के छ, सल्लाह के छ, कसरी गर्ने भन्ने कुरा त्यसरी आम समुदायलाई गर्यो भनेदेखि त्यो विकासको बारेमा सही अर्थ हुन्छ। अर्थपूर्ण विकास कसरी, त्यो मिनिङफुल डेभलपमेन्टको कुराहरू कसरी हुन्छ, मिनिङफुल पार्टिसिपेटको कुराहरू, मिनिङफुल कन्सल्टेसनको कुराहरू होइन, त्यो कसरी हुन्छ त? यसले त त्यो भनेको छ। परामर्श गर्दा अब त्यस पछाडि त्यो DPR गर्दा, EISI गर्दाखेरि कस्तो गरेछ, म तपाईँको मिडिया मार्फत आम समुदायलाई जानकारी गराउन चाहन्छु। तपाईँ मेरो गाउँको कुरा, मेरो भोजपुरको एउटा इर्खुवा खोला भन्ने ठाउँमा EISI गर्दाखेरि मेरो त्यो के अरे मजुवागढी भन्ने नेपाली राणा साबीको अहिलेको सडन नगरपालिका भन्ने छ, त्यहाँ जबकि कुनै जाति नै छैन, छन्तेल भन्ने जाति मेरो त्यो ठाउँमा त्यसपछि छँदै छैन, छन्तेल जाति छ भनेर चाहिँ के गरेछ, रिपोर्टमा छ, हाइड्रो पावरको रिपोर्टमा हेर्नुहोस्, छन्तेल त बागलुङतिर त्यस पछाडि पश्चिमतिर मात्रै छ त। अब त्यसपछि छन्तेल छ, गाइने छ, रिपोर्टमा हेर्नुहोस्, कुसुले छ, त्यस्तो किसिमको। त्यो गरेको के हो त भनेको त त्यो चाहिँ DPR गर्दाखेरि कहाँको के अरे उसको त्यो के अरे परियोजनाको त्यस पछाडि खाका थियो, त्यो बनाएको, त्यस पछाडि बनाएको थियो, रिसर्च गरेको थियो, त्यसको चाहिँ के गर्यो त कपी पेस्ट गर्यो। त्यसले गर्दा हाम्रो सवाल आदिवासी जनजातिहरूको सवाल मात्रै सबै तह र तब्काले बुझ्नुपर्छ। आदिवासी जनजातिहरू विकास विरोधी कहिले पनि होइन। यो देशको आदिवासीहरूले विकासको विरोधी भनेर भाष्य निर्माण गर्नु यो आदिवासी जनजातिहरूको मानव अधिकारको गम्भीर उल्लङ्घन हो। आदिवासी जनजातिहरूले आफ्नो पुर्खौली भूमिमा, आफ्नो सांस्कृतिक भूमिमा अथवा उसको जन्मदेखि मृत्युसम्म आदिवासी जनजातिहरूको हेर्नुहोस् कस्तो भने जन्मदाखेरि पनि आफ्नो कर्मकाण्ड गरेको हुन्छ र उसको मृत्यु पछाडि पनि उसको चाहिँ कर्मकाण्ड गर्छ, दाह संस्कार गरिन्छ। जसरी मेन स्ट्रिमको दाह संस्कार गरिन्छ, आदिवासीको पनि आफ्नो परम्परा हुन्छ। कसै कसैको लगेर मरिसके पछाडि माथि डाँडामा लगेर के गर्ने, गाड्ने चलन छ। अब त्यो गाड्ने चिहान ठाउँलाई तपाईँ यहाँबाट खाका, योजनाको खाका बनाउने, विकासको खाका बनाउने, अनि त्यहाँ गएर यहीँको आधारमा त्यसपछि डोजर लगाए पछाडि आदिवासी विरोध गर्छ कि गर्दैन? यहीँको नेवारहरूको त्यस पछाडि सडक विस्तार गर्दाखेरि त्यो 82-83 वर्षको एकजना आमाले त्यस पछाडि कमसेकम पनि धराधर रुएर के गर्नुभएको छ, प्रतिरोध गर्नुभएको छ। उहाँको रुनेदेखि बाहेक प्रतिरोध अरू गर्ने क्षमतै थिएन। प्रतिरोध पनि रुए नि त, प्रतिनिधित्वमूलक ढङ्गको त्यस्तो किसिमको विकासका कुराहरू ड्याम्मै 5 तला 6 तलाको घर चाहिँ ड्याम्मै एकैचोटि डोजरले भत्कायो। अथवा म आमा तपाईँको यो विकास गर्दैछु, सडक विभागले बाटोको विकास यसरी गर्दैछ, यो बाटोको विकास चाहिँ गर्नको लागि तपाईँलाई कसो गर्दाखेरि बाटोको विकास गर्छ भनेर सोधियो? सोधिएन। नसोधेको कारणले गर्दा प्रतिवाद आउँछ कि। त्यस कारणले गर्दाखेरि पहिला तपाईँलाई पनि हेलो भनेर हात मिलाउँदाखेरि तपाईँले हेलो भनेर हातै मिलाउनुहुन्छ, तर तपाईँको गालामा एक चड्कन दुख्ने गरी हिर्कायो भने तपाईँले पनि अर्को प्रतिरोध गर्नुहुन्छ। आदिवासी जनजातिहरूले अहिले विकासको सवालमा प्रतिरोध गरेको, प्रतिवाद गरेको के भनेको उनीहरूको पुर्खौली भूमि खोसियो, सांस्कृतिक भूमि नै खोसियो, उनीहरूको परम्परागत पद्धति रीतिथिति सबै मेन स्ट्रिममा राख्यो। आदिवासी जनजातिहरूलाई यो आइएलओ कन्भेन्सन 169 र अनड्रिपको मर्म र भावना कोर कुरा के हो भन्नुहुन्छ भने आदिवासीहरूलाई मेन स्ट्रिममा ल्याएर समाहित गर्ने होइन। मेन स्ट्रिममा ल्याए पछाडि आदिवासी जनजातिको विकास भयो भन्ने होइन। आदिवासी जनजातिहरूको भएको भइरहेको उसको मौलिक परम्परागत पहिचान छ, पद्धति छ, उसको रीतिथिति छ, संस्कृति छ, भाषा छ, त्यसलाई जस्ताको तस्तै ढङ्गले संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्नको लागि मात्रै यो कानुन, यो सन्धि सम्झौता ल्याएको हो।
हजुर, अब त्यसरी राज्य अगाडि बढ्न बाध्य छ,
त्यसले राज्य त कानुनको शासनबाट चल्ने हो नि त। राज्य कानुनको शासन, मौलिक अधिकार, मानव अधिकार, विधिको शासन होइन, संविधान बमोजिमका कुराहरूलाई त्यस पछाडि कार्यान्वयन गर्ने हो। संविधान त्यो चाहिँ भनौँ न संशोधन नहुने कुराहरू, असंशोधनीय चाहिँ एउटा चाहिँ दस्तावेज चाहिँ होइन, संशोधित हुन्छ समय अनुसार। तर के भनेदेखि आदिवासी जनजातिहरूको सवालमा संविधान ऐन कानुनहरूमा कतिपय कुराहरू उनीहरूको प्रतिकूल भएको छ भनेदेखि त्यसलाई अनुकूल बनाएर लानको लागि पर्छ।
अब अगाडि बढ्नुपर्छ। तपाईँ आइदिनु भयो, समय दिनुभयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। फेरि फेरि भेटौँला। नमस्कार।
यहाँहरूलाई र यहाँहरू र यहाँको मिडियालाई पनि मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। किनभने मेरो र मेरो संस्थाको कुराहरू, हाम्रो संस्थाको कुराहरू चाहिँ हामीले आम समुदाय समक्ष यो गर्नुपर्ने र यो जागरण गराउनु पर्ने र जानकारी गराउनु पर्ने थियो, बोलाइदिनु भयो र यो मौका दिनुभएकोमा यहाँ र यहाँको मिडियालाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
नमस्कार।